२०८२ साल असोज महिनाको १ गतेबाट करिब यी 8वटा राशिहरूको समय केही सङ्कटमय, केही तनावग्रस्त र केही उथलपुथल हुने समय रहेको छ। कुन कुन राशिलाई कस्तो प्रकारको फल रहेको छ भन्ने विषयमा जानकारी हजुर समक्ष दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। त्योभन्दा पूर्व हजुरहरूलाई कुनै पनि प्रकारको ज्योतिषीय जिज्ञासा प्राप्त गर्नु छ भने हाम्रो यो साइडमा रहेको नम्बरमा सम्पर्क अवश्य पनि गर्न सक्नुहुन्छ। फाइनेन्सियल सम्बन्धी, देश विदेश यात्रा, म्यारिड लाइफ, लभ लाइफ, हरेक क्षेत्रको समस्याको समाधान हामी हजुरको निमित्त गरिदिनेछौँ। दर्शकवृन्द, त्यसको लागि निसङ्कोच रूपमा साइडमा नम्बर रहेको छ, हजुरले फोन गर्न सक्नुहुन्छ। त्यस पछाडि आउनुहोस्, ढिला नगरिकन आजको विषयवस्तु प्रस्तुत गर्नेछु। त्योभन्दा पूर्व हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथसाथै कमेन्ट बक्समा आफ्नो राशि पनि अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस्, अब ढिला नगरिकन प्रस्तुत गर्नेछु कुन राशिलाई कस्तो प्रकारको सङ्कट आइरहेको छ त भन्ने विषयमा। सर्वप्रथम रहनुभएको छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि पीडाको समय छ, दुखी हुने समय छ, कार्यहरूबाट निराशको समय रहेको छ र कुनै पनि क्षेत्रबाट अपजस अनि त्यस पछाडि अपमान, चिन्ता बढ्ने समय पनि रहेको छ। तर महिना बित्दै जाँदा कार्यहरू तपाईँको सफल बन्ने अनि आर्थिक लाभ हुने पनि देखिएको छ। प्रारम्भमा भने निकै कष्ट नै हजुरले भोग्नुपर्ने देखिएको छ। सावधान रहनुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि मान नाश, यानि कि केही आफ्नो इज्जतमा अथवा आफ्नो मान प्रतिष्ठामा केही कमी आउने, आँच आउने, त्यसै गरी धनको नाश हुने, कार्यहरूबाट लाभ कम हुने, यस्ता प्रकारको योग हजुरको बनिरहेको छ। त्यसै गरी सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि भयको समय छ। डर, त्यसै केही कार्य गर्दाखेरि पनि चिन्ता, पीर, यस्तो समय तपाईँको बनिरहेको छ। अनि खर्चको समय पनि छ, व्यय, कुनै पनि चिजहरू खर्च हुने, आफूबाट छुट्ने, टाढा भाग्ने त्यस्तो समय पनि हजुरको देखिरहेको छ। अलिकति सावधान रहेर कार्यहरू हजुरले गर्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय त्यति उपयुक्त समय रहेको छैन। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि स्थान नाशको समय रहेको छ, स्थान हानिको समय रहेको छ। कार्यबाट लाभ कम मात्रामा हुने, हैन, त्यसै गरी कतै यात्रा गर्नुपर्ने, दुःख रहनुपर्ने त्यस्ता समय रहेको छ। अनि त्यसै गरी हजुरलाई केही मात्रामा लाभको पनि समय त रहन्छ। यो होइन कि फेरि दुःख भएपछि दुःखै दुःख मात्रै भन्ने, त्यस्ता खालको समय रहेको छ। थोरै सावधान रहेर भगवानको इष्ट देवताको नाम पूजा आराधना गर्दै कार्यहरू अगाडि गर्नुहोस्, हजुरको लागि राम्रै रहनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि धन क्षयको समय रहेको छ, हैन। धन क्षय, कतै अब नष्ट हुने, पीडाको समय रहेको छ। शारीरिक पीडा, मानसिक पीडा, आर्थिक रूपको पीडा, हरेक क्षेत्रको पीडाको समय रहेको छ। मनमा भयको पनि समय रहेको छ, डर, चिन्ता आदि इत्यादि उत्पन्न हुने पनि देखिरहेको छ। त्यस कारणले गर्दा थोरै सावधान रहेर कार्यहरू गर्नुहोला, नत्र भने के अलि अपजस हजुरले भोग्नु पर्ने हुन्छ। अनि त्यसै गरी कार्य भनेको भगवानको इष्ट देवताको नाम स्मरण गर्दै कार्यहरू गर्नुहोस्, हजुरलाई पनि सुख प्राप्ति, धन प्राप्तिको योग भने अवश्य पनि रहनेछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय भनेको समय सामान्य नै रहेको छ। कार्य सिद्धि भए तापनि हजुरहरूलाई के छ त भनेदेखि कष्टको समय भने अवश्य पनि रहन्छ। केही पीडा, कतै जाँदै हुनुहुन्छ, गाडी घोडामा जाँदै हुनुहुन्छ, सावधान रहनुहोला, सावधानपूर्ण भएर कार्यहरू गर्नुहोला, नत्र त्यसबाट केही हजुरले पीडा भोग्नुपर्ने हुनसक्छ। अनि त्यस पछाडि कार्य सावधानपूर्ण भएर नै गर्नु भन्ने एउटा चेतावनी अथवा हजुरलाई यो जानकारी, भगवानको इष्ट देवताको नाम स्मरण, पूजा आराधना गर्दै कार्यहरू गर्नुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि।
मकर राशि हुनुभएका व्यक्तिहरूको लागि शरीर यसै आलस्य उत्पन्न हुने, सोचेको कामहरू पनि नबन्ने, शरीरमा आलस्यपन उत्पन्न हुने, हैन, कता न कता नेगेटिभ विचारहरू उत्पन्न भइरहने, भनेको जस्तो केही कामहरू पनि नबन्ने, त्यस्ता खालको रहन्छ। अनि त्यसै गरी हजुरलाई केही मात्रामा अलिकति मेहनत गर्दा पनि आर्थिक उन्नति प्राप्ति त्यो त योग त बनेको नै छ, र पनि थोरै सावधान भएर कार्यहरू गरेको एकदम राम्रो रहन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि समय कष्टको समय रहेको छ, भयको समय रहेको छ, केही स्वास्थ्य अवस्था कमजोर रहने समय रहेको छ, आर्थिक स्थितिले हरेक क्षेत्रबाट कमजोर देखिएको छ। अनि त्यसै गरी चन्द्रमाको प्रभाव अनुसार केही मात्रामा लाभ त रहने नै छ, हैन, धन आदि इत्यादिको लाभ त रहने नै छ, र पनि सोचेको जस्तो कार्य नबन्नाले मन डराउने, चिन्ता रहने, चिन्तित रहनुपर्ने त्यस्तो खालको योग बनिरहेको छ। दर्शकवृन्द, यी राशिहरूको समय कष्टकर समय, पीडाको समय हजुरहरूको निमित्त बनिरहेको छ। थोरै सावधान रहेर भगवानको नाम, इष्ट देवताको नाम स्मरण गर्दै पूजा आराधना गर्दै कार्यहरू गर्नुहोला। हजुरहरूको लागि केही राम्रो बन्न सक्छ र भगवानले चाहनुभयो भने अवश्य पनि हजुरको र कार्यहरू पूर्ण गरिदिनुहुन्छ, मनलाई शान्त बनाइदिनुहुन्छ भन्ने भगवानको विश्वासका साथमा कार्यहरू गर्दै गर्नुहोला, पूजा आराधना गर्दै गर्नुहोला, भगवानको इष्ट देवताको नाम जप गर्दै गर्नुहोला भन्दै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। भिडियो हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। च्यानल सब्सक्राइब, भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।